हामी लोकतान्त्रिक देश हौँ भनेर भन्छौँ। लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तमा एउटा आधारभूत सिद्धान्त र पहिलो प्रमुख आधारभूत सिद्धान्त भनेको फ्रिडम अफ एक्सप्रेसन हो, वाक स्वतन्त्रता। एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनिक केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो कुरा। अर्को कुरा, धनुषा जिल्लामा एक वर्षदेखि रामदेव मण्डल र उहाँको श्रीमती आशा देवी एक वर्षदेखि आफ्नो नागरिकताको प्रतिलिपिको लागि धनुषा जिल्ला बटेश्वर गाउँपालिका वडा नम्बर 1 को उहाँ दौडिरहनु भएको छ। र उहाँलाई धनुषा जिल्लामा के भनिन्छ भने त्यो हामीसँग भएको रेकर्डमा देखिँदैन, त्यसैले खोज्छौँ खोज्छौँ भन्नुहुन्छ, तर उहाँसँग वंशज नागरिकता छ भन्ने कुराको कपी मसँग छ। त्यसमा केही केयरमेट भयो, गरिब किसान जसको छाना चुइन्छ तर ऊ बर्सातको परिकल्पना गर्छ र त्यसको लागि अनुरोध गर्छ भगवान्सँग। त्यो छाना चुइँदै गर्दाखेरि नागरिकता केयरमेट भयो। सिडिओ कार्यालयको धर्म र कर्तव्य मापदण्ड होइन कि त्यो सबैको रेकर्ड राख्नुपर्ने? भेटिएन भने एक वर्षदेखि दुःख दिने र आशा देवी भन्नुहुन्छ कत गेल हमर नागरिकता, कहिया भेट्दै, कतै दिन आब पर्तै आब, कहिया देबै भनेर प्रश्न सोध्छ र उसलाई दौडाइरहेको छ एक वर्षदेखि। त्यो रेकर्ड राख्न नसक्ने सिडिओ कार्यालयको अकर्मण्यताको मूल्य किन त्यो गरिबहरूले तिर्नु परिराखेको छ? त्यसैले गर्दाखेरि उसको 20 वर्षको छोरालाई नागरिकता दिनको लागि उसलाई आफ्नो नागरिकताको प्रतिलिपि चाहिएको छ। त्यो सिडिओ कार्यालयले रेकर्ड हरायो उसको।
मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, कानुन विपरीत फेरि एनसेलको नवीकरण हुने भएछ। करदाता कार्यालयले तोकेको राजस्व नलिकन सरकारले नवीकरण गर्ने निर्णय गर्यो। भदौ 13 गते किस्ताबन्दीमा राजस्व लिने गरी सरकारले नवीकरण गर्ने निर्णय गर्यो। यो पहिलो होइन, यो तेस्रो पटक किस्ताबन्दीमा कर लिने गरी नवीकरण गर्ने निर्णय गरेको छ। पहिलाचोटि 4-4 वर्षमा नवीकरण हुन्छ सम्माननीय सभामुखज्यू। पहिलाचोटि पनि किस्ताबन्दीमै लिने गरी नवीकरण गरिएको थियो। दोस्रो पटक पनि किस्ताबन्दीमै राजस्व लिने भनेर नवीकरण गरिएको थियो। यो तेस्रो पटक हो। जो अर्बौं अरब राजस्व हिनाभिना हुने गरी जो सरकारले गरिरहेको छ, यहाँ गम्भीर प्रश्न उठेको छ। के आधारमा यो नवीकरण गरियो, कुन कानुन अन्तर्गत रहेर गरियो, हामी प्रश्न गर्न चाहन्छौँ। प्रधानमन्त्रीजीको एनसेलसँग कस्तो कनेक्सन छ हामी जान्न चाहन्छौँ। ठुला बडाहरूमा एउटा कानुन लाग्ने अनि सानालाई अर्को लाग्ने हुन्छ। आम जनताले आफ्नो संस्था आफ्नो कारोबारलाई नवीकरण गर्नुपर्दा के राजस्व उसले छुट पाउँछ? उसले जरिवाना तिर्नुपर्छ। कोडा वर्षाएर आम नागरिकसँग राजस्व वसुल्ने र ठुलावालाहरूमा एउटा कानुन लगाउने जो प्रावधान देखियो छ, यसले देशमा राजस्व सङ्कलन भन्दा पनि व्यक्ति मोटाउनेतिर अगाडि बढेको हामी हेर्दछौँ। हामी हेरिरहेछौँ एनसेलले अर्बौँ रुपियाँ राजस्व रोकेर राखेका छन्, सरकारले बुझाइरहेको छैन। यदि त्यो पैसा उठेन भने, ती विदेशी लगानीकर्ता भाग्यो भने त्यो राजस्व कसले दिने? प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ पर्दैन? अहिलेका मौजुदा मन्त्री परिषदका मन्त्रीहरूको जमानत बस्नुपर्छ पर्दैन? सरकारले यो निर्णय लिइराख्दा, आफ्नो विश्वासमा यो निर्णय लिइराख्दा भोलि लगानीकर्ता भाग्यो, भोलि यो राजस्व कसैले दिने स्थिति भएन भने यो क्याबिनेटका सदस्यहरू त्यो जिम्मेवार हुनुपर्छ पर्दैन? भोलि फेरि यस्तै आउला, क्याबिनेटमा अख्तियारको केही चल्दैन।
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्गमा यही 2081 5/12 गतेको वर्षाले धेरै ठुलो क्षत विक्षत गरेको छ र किटु भन्ने ठाउँको पहिरोले जाने 3 दिनसम्म अवरोध भयो र दही खोलामा जाने पुल नै बगाएको छ। त्यो पुल तत्काल सरकारले निर्माण गरेर जाने त्यसलाई सुचारू गर्नुपर्छ र गर्नुपर्नेछ। त्यसलाई सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी यो कर्णाली राजमार्ग यो मृत्यु मार्गको रूपमा उहिलेदेखि यो संसदमा चलिरहेको थियो। सुरुमा मैले 2070मा यो कुरा राखेको थिएँ। यो राजमार्ग हो कि सहायक मार्ग हो कि यसको के हो डिफाइन सरकारले गरेको छैन। किन भन्दा वान वे राजमार्ग कहाँ, कुन दुनियाँमा वान वे राजमार्ग हुन्छ, त्यसलाई टु वे गराउनका लागि अहिलेसम्म पनि सरकारको ध्यान गएको छैन। त्यसो भएको हुनाले यो राजमार्गको विषयमा जाने सरकारको ध्यान सभामुख मार्फत यसको जवाब संसदलाई चाहियो। र दोस्रो, अब त्यहाँ माला चौरमा जाने करिब करिब त्यहाँको पहिरोले एउटा घरभित्र पहिरै पसिरहेछ र त्यो घरमा बस्ने अवस्था छैन 8 नगरपालिकाको माला चौरमा, र 5वटा घर धरापमा छन् र त्यहाँ तत्काल त्यसको संरक्षण गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले यस विषयमा तत्काल त्यहाँ त्यो पहिरोलाई नियन्त्रण गरेर त्यो घरहरूलाई अन्यत्र सार्नभन्दा पनि अहिले तत्काल त्यो पहिरोलाई तटबन्द गर्ने हो भने सार्नुपर्ने अवस्था छैन भन्ने पनि मैले सुनेको छु। र 3 दिनसम्म दैलेखको प्रशासन कार्यालय र जाने सुर्खेतको सडक डिभिजन र जुम्लाको डिभिजन कार्यालय गरेर रातारात गरेर वान वे फेरि खोलेको छ। त्यो पकार फुटालेर फेरि पनि त्यो बाटो अवरोध हुने सम्भावना छ। कर्णाली राजमार्ग।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य डिगबहादुर लिम्बूलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यो नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनिसकेपछि देशभरि खुसी छाएको अवस्था थियो र सुकुम्बासीहरूले अब समाधान हुन्छ, हाम्रो जग्गाधनी प्रमाणपत्र प्राप्त गर्छौँ भन्ने आशा गरेका थिए। त्यसको प्रक्रिया अगाडि बढिरहेको अवस्था छैन। त्यसकारण चाँडोभन्दा चाँडो यो सुकुम्बासी समस्या समाधान गर्नको निमित्त प्रक्रिया अगाडि बढाइयोस् भन्ने कुरामा सम्माननीय सभा मार्फत म सरकारको चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसरी नै यो वैदेशिक रोजगारीमा गएका मानिसहरू फर्केर आउँदा 50 ग्राम सुन ल्याउन दिने भन्ने चाहिँ व्यवस्था गरिएको छ। त्यसमा महिलालाई 50 ग्राम, पुरुषलाई 25 ग्राम भनेको लेखिएको रहेछ। र धादिङ निवासी रामकृष्ण विक मलेसियाबाट आउँदाखेरि 20 ग्रामको औँठी लिएर आउँदा उनलाई खोसेर राखियो र 42,000 सुन, 42,000 रुपियाँ पैसा नतिरिकन त्यो 20 ग्राम सुन दिएको अवस्था छैन सभामुख महोदय। त्यसकारण यो खालको विभेद गरिएको देखियो। वैदेशिक रोजगारमा गएका युवाहरूले पठाएको रेमिटेन्सले हामी देश चलाउने सबै।
मान्य सदस्य तारा लामा तामाङ।
सम्मान्य सभामुखज्यू, नेपालमा सवारी दुर्घटनाको सङ्ख्या बढिरहेको छ। यो दुर्घटनाले अनगिन्ती निर्दोष व्यक्तिहरूको जीवन गुम्ने मात्र होइन, अङ्गभङ्ग तथा देशको आर्थिक र सामाजिक विकासलाई समेत प्रत्यक्ष रूपमा प्रभावित गरेको छ। यस समस्या समाधानको लागि तुरुन्त कदम चाल्न आवश्यक छ। सबैभन्दा पहिले सवारी साधनको अनुगमन निरीक्षण प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक छ। पुराना र जीर्ण अवस्थामा रहेको सवारी साधनलाई प्रयोगमा रोक र सवारी साधनको स्तरीयता सुनिश्चित गर्न कडाइका साथ नियम पालना गर्न। दोस्रो, चालकको तालिम र सचेतना कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ। साथै सर्वसाधारण र यात्रु सबैमा सडक सुरक्षाबारे जनचेतना फैलाउनुपर्छ। अन्तमा दुर्घटना न्यूनीकरण हाम्रो साझा जिम्मेवारी हो। यसको लागि सबै पक्षले एकजुट भएर काम गर्न आवश्यक छ र केही समयको लागि सबै सांसदहरूलाई सडक सुरक्षा सम्बन्धी सचेतना सञ्चालन गर्ने विशेष अभियानको अगुवाई गरी 165 निर्वाचन क्षेत्रमा सञ्चालन गर्न सुझावसहित नेपाल सरकारलाई सडक सुरक्षाको लागि विशेष कार्यक्रम सञ्चालन गर्न जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य तोसीमा कार्की।
माननीय सभामुख महोदय, यही 2081 साउन 14 गते संसदमा मैले विपद व्यवस्थापन सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल मैले दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल चल्यो। 2.5 घन्टा 28 जना सांसदहरूले आफ्नो विचार राख्नुभयो। स्वयं गृहमन्त्रीज्यूले संसदको रोस्टरमा उठेर उभिएर केही प्रतिबद्धताहरू दिनुभयो, तर व्यवहारमा देखिएन।
गत एक महिनामा मात्र पनि 602वटा विपदका घटनाहरू घटे, 72 जनाको मृत्यु भयो, 8 जना बेपत्ता भएका छन्, हजारौं घर परिवार विस्थापित भएका छन्, 98वटा भौतिक संरचनाको क्षति भएको देखिन्छ। आज मलाई एउटा कथन याद आइरहेको छ, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ, सोहीपरी देश डुबिरहेछ, बगिरहेछ, सरकार के जोखाना हेरिरहेछ। यो संसदमा हुने छलफलहरू के सरकारको नजरमा भत्ता पचाउनको लागि मात्र हो त? यदि होइन भने सरकारले विपद व्यवस्थापनको लागि, पूर्व तयारीको लागि, जोखिम नक्साङ्कनको लागि र व्यवस्थापनको लागि के कस्तो तयारी गरिरहेको छ?
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुख महोदय, बाढी पहिरोले र सडक दुर्घटनाले ठुल्ठुलो जनधनको क्षति भइराखेको छ। जनताको बास पैतृक थलो समाप्त भइराखेको छ। त्यस बारेमा यो सदनमा न सरकारले न हामी सभासदले नै कुनै ठोस निर्णय गर्न सकेका छौँ। सभामुख महोदय, खालि यहाँ कसरी हुन्छ सरकारले चाहिँ एनसेललाई चाहिँ अब कर माफी मिना र किस्ताबन्दी भनिकन कमिसनको खेल बाहेक अरू केही गरेको छैन। यही दिनको लागि यो व्यवस्था ल्याएको हो सभामुख महोदय। त्यस कारणले चाँडो से चाँडो जतिसुकै जोसुकै ठुलो किन नहोस् उसले कर तिर्नुपर्छ। यसरी चाहिँ किस्ताबन्दीमा कमिसन खाएर चाहिँ यो दिन हुन्न भन्ने राप्रपाको माग छ। धन्यवाद।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, यस वर्षको मनसुन आफ्नो उत्तरार्धमा छ र यो वर्षको मनसुनले धनजनको क्षतिको हिसाबले पनि आफ्नो कीर्तिमान स्थापित गरेको छ। धेरै ठुलो धनजनको क्षति छ। यही असार 13, 14, 15 गते लगातार आएको बाढी र वर्षाले दार्चुला जिल्लाको मर्मती र गन्यार दुईटा गाउँ तहस नहस गरेको छ, अकल्पनीय रूपमा क्षति भएको छ र सरकारका सामुन्ने अब पुनर्निर्माण र पुनर्स्थापनको एउटा चुनौती छ। तत्काल यसको सुरुवात गरिएन भने आगामी वर्ष अझ ठुलो क्षति हुने अवसम्भावी छ। तसर्थ म सरकारसित जोड्दा माग गर्न चाहन्छु, दार्चुलाको त्यो दुईटा गाउँमा जहाँ 32वटा परिवार अहिले पनि विस्थापित छन् र त्यहाँको खानेपानी, बिजुली र सिँचाइका पूर्वाधारहरू नष्ट भएका छन् पूर्णतः र पुनर्निर्माणको निमित्त र पुनर्स्थापनको निमित्त सरकारले यसै वर्ष आवश्यक बजेट व्यवस्था गरी पुनर्निर्माणको कार्य सुरु गर्न म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 257मा महिला समन्वय समिति बनाउने व्यवस्था गरिएको छ। तर अहिलेसम्म पनि समिति बनाउन नसक्नुमा प्रतिनिधि सभाका हामी महिला सांसदहरूको दोष कदापि हुन सक्दैन। हामी सबैजना समिति बनाउन तयार छौँ, चाहन्छौँ। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालमा राष्ट्रपति महिला, महिला सभामुख, प्रधान न्यायाधीश महिला र मुख्य सचिव महिला भइसकेको छ। अब प्रधानमन्त्री महिला चाँडै बनाउँछु भन्नुभएको सुनियो। प्रधानमन्त्रीज्यू कहिलेदेखि महिला प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ? सम्मानित संसदलाई चाँडै रोस्टमबाट जानकारी दिनको लागि म अनुरोध गर्दछु। सभामुख महोदय, नियमावलीमा व्यवस्था गरिएको महिला समन्वय समिति निर्माण गर्नलाई वातावरण चाहिँ नबनाउने, अर्कोतिर अन्य कुनै कार्यक्रममा भने अब महिलालाई प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्नु कति जायज हो? एक थरी कुरा गर्ने, अर्को थरी काम गर्ने प्रधानमन्त्रीज्यूको पहिचान नै बनेको छ। Thank you, धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, नवलपरासी पश्चिममा सुस्ता गाउँपालिका र सुनवल नगरपालिकामा शीत भण्डार निर्माण भएको छ। जिल्ला सहकारी र सरकारको अनुदानबाट निर्मित सुनवल नगरपालिका स्थित शीत भण्डार सञ्चालनमा छ। निजी क्षेत्रले सञ्चालन गर्ने शीत भण्डार सञ्चालन गर्दा लाग्ने विद्युत महसुल 50% छुट छ भने सहकारीले सञ्चालन गरेको शीत भण्डारलाई 100% महसुल लिने विभेदकारी व्यवस्थालाई अविलम्ब सुधार गरियोस्। शीत भण्डार सञ्चालन गर्न प्रशासनिक व्यवस्था पनि आवश्यक छ। सङ्गठित खेती गर्न नीति अख्तियार गरिएमा शीत भण्डार सञ्चालन तथा राष्ट्रिय उपज पनि उल्लेख्य वृद्धि हुने र साना किसानलाई पनि राहत हुने हुँदा सरकारले अविलम्ब कार्यान्वयन गरोस् भनी सम्मान्य सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य नारायण प्रकाश साउद।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको शुक्लाफाटा वन्यजन्तु आरक्षको विस्तारका लागि किसानहरूको जग्गा सरकारले लिएको 40 वर्ष भइसकेको छ। 40 वर्षमा 32वटा आयोग गठन गरेर करोडौँ रकम खर्च भइसक्दा पनि समस्या समाधान हुन सकेको छैन। वन्यजन्तुको वर्षायाममा चुरेसम्म विचरणको लागि कोरिडोर विस्तार गर्न सरकारले जग्गा लिएको हुनाले उक्त जग्गाको सट्टा भर्ना र राहतको व्यवस्था नगर्दा आज पनि धेरै किसानहरू रुखमुनिको बास गरेर बसेका छन्। तत्कालीन वनमन्त्री महेश आचार्यको पालामा बनेको पूर्व न्यायाधीश ठाकुर प्रसाद शर्माको आयोगले आरक्ष पीडितहरूको सङ्ख्या यकिन गरी राहतको लागि सडकसँग दूरी हेरी 1 देखि 5 कट्ठा जग्गा या 5 लाख रकम उपलब्ध गराउने सिफारिस गरेको थियो। तर उक्त जग्गा र राहत रकम कम भएकोले बढाउनु पर्ने माग राखेर आरक्ष पीडितहरू आज पनि आन्दोलनमा छन्। म नेपाल सरकारलाई पूर्व न्यायाधीशको अध्यक्षतामा गैर राजनैतिक आयोग गठन गरेर पीडित मैत्री किसिमले यो समस्या तत्काल समाधानका लागि जोरदार माग गर्दछु।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, नवरपुर जिल्लाको धौमादी फलामखानी 8-10 वर्ष हुँदा पनि डिपिआर समेत बन्न सकेको छैन भन्ने सुन्नमा आएको छ। उद्योग मन्त्रालय, खानी विभाग के गर्दैछ? तत्काल उत्पादन गर्न सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। हुङ्सी सिमेन्ट 3 वर्षमै तपाईँको के अरे सबै प्रक्रिया पुरा गरेर उत्पादनमा गएर सिमेन्टमा के अरे अहिले के अरे मार्केटलाई चाहिँ सन्तुलित बनाएको छ। त्यसो भएको हुनाले यो यसमा ध्यान आकर्षण गर्न चाहन्छु। दैनिक उपभोग्य वस्तुहरू ज्यादै चाहिँ के मूल्य वृद्धि भएको छ, यो के कारणले वृद्धि भएको छ र सदनलाई जानकारी गर्नुहुनका लागि सम्बन्धित मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु। कामको प्रगति र परिणाम दिन नसक्ने कार्यालय प्रमुख, प्रगति गर्न नसक्ने, लक्ष्यमा पुरा गर्न नसक्नेलाई घटुवा र ग्रेड रोक्का र बढुवा रोक्का गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय निकुञ्जसँग जोडिएर रहेका देशैभरिका विशेष गरी पर्साका गाउँ बस्तीहरूमा जङ्गली जनावरको डर बढ्दै गएको छ। किसानको बाली नाली र जीवधनै समस्यामा परेको देखिन्छ। रोकथामका लागि रोकथाम गर्नको लागि प्रयत्नका लागि म सभामुख मार्फत सम्बन्धित मन्त्रीसँग हार्दिक आग्रह गर्छु। धन्यवाद।
मान्य सदस्य पुष्पबहादुर शाह। आउँछ होला, अर्को लिनुहोस्।
सम्माननीय सभामुख महोदय, बाँके जिल्लाको नरेनापुर गाउँपालिकाको भारतीय सीमावर्ती गाउँमा एक हप्ताको बीचमा एकै परिवारका 3 जना सहित 4 जनाको झाडा पखालाका कारण मृत्यु भएको छ। अव्यवस्थित बस्ती भएको यस क्षेत्रमा बेलैमा प्रभावकारी कदम नचालेमा भयावह अवस्था सिर्जना हुन सक्छ। यसलाई बेलैमा रोकथाम गर्नका लागि विशेषज्ञ सहितको स्वास्थ्य टोली परिचालन गरियोस् माग गर्दछु। साथै रुस युक्रेन युद्धले विश्व समुदायमै त्रसित बनाएको बेला नेपालीहरूको रुसी सेनामा गैर कानुनी भर्तीले हामीलाई पनि युद्धले असर गरेको छ। रुसी सेनामा भर्ती भई मृत्यु भएका, घाइते भएका, बन्धक बनाइएका र उद्धारको पर्खाइमा रहेका नेपालीहरूको उद्धार र सुरक्षाका लागि नेपाल सरकारले रुसी सरकारसँग थप पहल गर्न सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सम्मान्य सभामुख महोदय, सङ्घीयता कार्यान्वयन सम्बन्धी अति आवश्यक कानुनसहित अन्य आवश्यक कानुन निर्माणमा उदासीनता सरकारको नीति बनेको छ। प्रतिपक्षप्रति असहिष्णु र पूर्वाग्रही बन्नु, नाति पुस्ताले केही जानेको हुन्नन् भनेर नयाँ दलहरूप्रति अपमान गर्नु, अमुक कार्यक्रम र सामाजिक सञ्जालमा बोल्न र लेख्ने नागरिकलाई गिरफ्तार गर्नु, सुशासनको पक्षमा काम गर्ने अधिकृतहरूलाई सरुवा गर्नु सरकारको जिम्मेवार मन्त्रीबाट देशको प्रहरी प्रमुखलाई सार्वजनिक कार्यक्रमबाट धम्क्याउनु, नेपाल।
भाँसिएर दुई जिल्ला बीच आवाजात गर्ने सडक पूर्ण रूपमा अवरुद्ध छ। दैनिक जीवन कष्टकर बनेको छ। एम्बुलेन्स जस्ता आकस्मिक सेवा समेत बन्द हुँदा स्थानीयहरूले धेरै नै समस्याहरू भोग्न परेको छ। त्यसैले तत्काल वैकल्पिक बाटो खोल्ने र यथाशीघ्र सडक पहिरो मर्मत सम्भार गरी बाटो सञ्चालन गर्नको लागि आवश्यक पहल कदमी गर्नको लागि सभामुख मार्फत सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभु हजरा।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्लाको पोखरियामा इलाका प्रशासन कार्यालय र सेवा केन्द्र स्थापनाको लागि धेरै अगाडिदेखि 7वटा पालिकाले सहमति दिइसकेका छन् र त्यो कामहरू।
सभामुख महोदय, स्मार्ट टेलिकम प्रणालीको टावरहरू देशभरि 1700वटा रहेछन्। काठमाडौँ उपत्यका र बनेपामा गरी 317वटा र ललितपुरमा मात्र 35वटा घर घरमा जडान गरिएका छन्। उक्त स्मार्ट टेलिकम प्राइभेट प्रणालीलाई दूरसञ्चार सञ्जाल प्राधिकरणले नियन्त्रणमा लिएपछि प्रत्येक घर घरबाट टावर विस्थापित गरिदिनु हुन जनताले आवाज उठाइरहेका छन् र घरधनीहरूले यस समस्याको विषयमा विभिन्न निकायहरूमा गई कुरा पनि उठाइरहेका छन्। अहिले यो समस्या बनिरहेको छ र ती स्मार्ट टेलिकमले आफ्नो व्यवसाय सञ्चालनको लागि नेपाल विद्युत प्राधिकरणबाट 3 फेज लाइन पनि जडान गरिदिएको छ र अहिले स्मार्ट टेलिकमको अनुमति पत्र नवीकरण नभएकोले बन्द छ। उक्त लाइनको विद्युत महसुल पनि घरधनी स्वयंले नै प्रत्येक महिनै पछि बुझाउनु परेको कारण सम्पूर्ण घरधनीहरू नै बाध्य भइरहेको हुँदा यस सम्बन्धमा सम्बन्धित निकाय र सरकारको ध्यान जानु जरुरी छ। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, सरकारले जग्गा कित्ताकाटमा उचित व्यवस्थापन गर्न नसक्दा एकातिर राजस्व घटेको छ भने अर्कोतिर आम नागरिकलाई शास्ति र नापी मालपोत कार्यालयहरूमा अनियमितता निकै बढेको छ। भूउपयोग नियमावलीको 80(4)32 को संशोधनले एक वर्षभित्र सबै पालिकाहरूले भूउपयोग क्षेत्रको वर्गीकरण गर्नुपर्ने व्यवस्था गरेकोमा हालसम्म अधिकांश पालिकाहरूले सो व्यवस्था गर्न नसक्दा हाल धेरैजसो पालिकाहरूमा सबै प्रकारका कित्ताकाट रोकिएका छन्। सभामुख महोदय, तसर्थ निश्चित क्षेत्रमा सङ्घीय सरकारकै प्राविधिक सहयोगमा व्यवस्थित बस्ती स्थानान्तरण तथा जग्गा एकीकरण आयोजना सञ्चालन गर्ने नीति निर्माण गरी जग्गा व्यवस्थापनसँग सम्बन्धित तत्काल उचित निर्णय गर्न सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य बिन्दवासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, वर्षौँपछि, अझै भनौँ एक दशकपछि मैले भोगेको तेजाब आक्रमणको अदालतले गरेको क्षतिपूर्ति सम्बन्धी फैसलालाई हालै मन्त्री परिषदबाट कार्यान्वयन गर्ने निर्णय भएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु र साथै साथ एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छु। अपराध भोगेर पाइने शारीरिक पीडा, सामाजिक पीडा र मानसिक पीडा त हरेक पीडकले भोग्छ नै। न्याय नपाउनु वा ढिला न्याय पाउनुको पीडा झनै कष्टकर हुन्छ। अदालतले निर्धारण गरेको क्षतिपूर्ति छिटो छरितो रूपमा पीडकले पाउने वातावरण बनाएर चोट पुगेका नागरिकलाई मलम लगाउने काम होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, पोर्चुगलमा रहेको कन्सुलर सेवा अचानक बन्द हुँदा नेपाल सरकारबाट हुँदै आएको सबै काम ठप्प भई पोर्चुगलमा 1 लाखको हाराहारीमा रहेका नेपालीहरू समस्यामा परेका छन्। यसअघि पोर्चुगलबाट 50-60 युरोमा हुँदै आएको कामको लागि अहिले भारतीय दूतावासबाट हुन्छ भन्दै दलालहरूले प्रति व्यक्ति 300 देखि 500 युरोसम्म लिई नेपालीहरूलाई ठगिरहेको सुन्नमा आएको छ। पेरिसबाट पोर्चुगलमा 5 दिनको घुम्ती सेवा भए पनि यो सेवा धेरै नेपालीले लिन सकेका छैनन्। 10,000 भन्दा बढी व्यक्तिले बायोमेट्रिक गर्नुपर्ने अवस्था हुँदा समय पुग्न सक्ने अवस्था छैन। साथै पेरिसबाट प्रयोग भएको छाप तथा प्रमाणित भएको कागजातले पोर्चुगलमा नागरिकले सरकारी झन्झट बेहोरिरहेका छन्। यसलाई सहज बनाउन तथा दूतावास स्थापना नभएसम्म पोर्चुगलमा कन्सुलर सेवा सञ्चालन गरी नेपालीहरूको समस्या समाधान गर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी, समय 12 मिनट। त्यसपछि मान्य सदस्य ईश्वरबहादुर रिजाल।
सम्मानीय सभामुख महोदय, आज हामी मानवीय विकासको क्रममा अल्फा जेनेरेसनबाट बिटा जेनेरेसनमा प्रवेश गर्दैछौँ। मानवले वैज्ञानिक बनेर अहिलेको र विज्ञान र प्रविधिको परिपूर्ण उपयोग गर्दैछ जनताको सुख, शान्ति र समृद्धिको निम्ति। तर हामी अहिले पनि अरूको विकास र समृद्धिलाई हामीले आफ्नो मोबाइल सेलबाट, टेलिभिजनबाट वा सञ्चार माध्यमबाट सुन्दैछौँ। अहिले पनि हामी युवाहरूको पलायन, विदेशमा बेचिएका युवा युवतीको कुराहरू, उनीहरूले पाएको यातनाका कुराहरू सुनिरहेका छौँ। के विकासको कुरा गर्दा भौतिक र मानसिक विकास दुवैलाई अधिकतम प्राथमिकता साथ राख्नु पर्दैन? सभामुख महोदय, घर ढुङ्गा र माटोले मात्रै बनेर हुन्छ, सुरक्षित हुनु पर्दैन। कालो पत्र मात्रै गरेर सडक हुन्छ, साइनबोर्ड राखेर भवनमा त्यो हस्पिटल बन्न सक्छ, धारोको टुटी राखेर त्यो धारोमा पानी आउन सक्छ। सभामुख महोदय, ठुला बिल्डिङ देखाएर विश्वविद्यालय बन्न सक्छ। सभामुख महोदय, अगाडि डाक्टर लेखेर विज्ञ बन्न सकिन्छ र चुनावबाट अनुमोदित भएर नेता बन्ने भए आज हाम्रो देशमा यस्ता गुनासा हुने थिएनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हो, साना साना कुरा गरेर काम गरेर जनताले धेरै ठुलो सुविधा प्राप्त गर्न सक्छन्। यो सदनमा मैले देशको आर्थिक लगानी नगरिकन जनताले प्राप्त गर्ने ठुला सुविधाहरू प्राप्त गर्ने कुरा पटकै पटक राखेको छु। तर यो सरकारले वा विगतको सरकारदेखि अहिलेसम्म जनताका निम्ति कुनै कुराहरू निर्णय गर्न सकिएको छैन। त्यसमध्ये आजदेखि सधैँ सदनमा उठ्ने निर्माण, सडक होस्, भवन होस्, जुनसुकै निर्माण कार्य होस्, त्यसको बारेमा धेरै ठुलो छलफल भइरहेको छ। आज पनि यो सदनमा उठेको छ। के सडक बनाउँदा के को अभाव भयो? हाम्रा योजनाहरू फेल भए कि? योजना बनाउँदा हामी गलत गऱ्यौँ कि? भवन निर्माण गर्दा गलत गऱ्यौँ कि? ठेक्कापट्टा दिँदा गलत गऱ्यौँ कि? हामी रकम दिन सकेनौँ र त्यसको गुण हेरेनौँ। यी चार पाँचवटा कुरा हामी किन छलफल गरेनौँ? अहिले पनि हामीले निर्माण व्यवसायीहरूलाई 20 अरब बिल काटेर पैसा दिनुपर्ने छ। अहिले पनि हामीसित 6 खरबका योजनाहरू बिना रकमका छन्। यो ठुलो समस्या हाम्रो देशमा छ। हाम्रो ब्याङ्कमा पैसा छ, 7 खरबभन्दा बढी पैसा छ ब्याङ्कमा। यदि सरकारले त्यो बिललाई धरौटी मानेर हामीले निर्माण व्यवसायीलाई पैसा दियौँ भने अहिले पनि हाम्रो बजारमा पैसा आउन सक्छ, मुलुकको समृद्धि अगाडि बढ्न सक्छ। सभामुख महोदय, हामीसँग पटक्कै पनि इच्छा शक्ति भएन, हामीसँग पटक्कै पनि विज्ञता भएन, हामीले पटक्कै पनि अरूका कुराहरू सुन्न सकेनौँ। हामी जनताबाट अनुमोदित भयौँ, संसदहरूले कुरा राख्नुहुन्छ, तर हाम्रो प्रजातन्त्र कस्तो भयो भने जनताबाट अनुमोदित हुने, आफ्नो प्राप्त अधिकार सीमित नेतालाई दिने, त्यो नेतालाई अधिकार माग्दाखेरि हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नुपर्ने नेपालको प्रजातन्त्र देखियो। यसबाट कसरी मुक्ति हुने, यसको आधारमा मुलुकको विकास कसरी गर्ने, हामीले सोध्नुपर्ने अवस्था छ। सभामुख महोदय, हामीले 20 अरब पैसा निर्माण व्यवसायको तिर्नु छ भने एउटा उदाहरण दिन चाहन्छु विज्ञहरूलाई। एउटा पर्यटक एउटा होटेलमा आउँछन् र उनले होटेलवालालाई सोध्छन् कि मलाई एउटा कोठा चाहियो। होटेलवालाले भन्छ कोठाको मूल्य 3000 6000 हो, तपाईँले धरौट राख्नुपर्छ। उसले 3000 मूल्य राख्छन्, धरौट राख्छन् र त्यो पैसा लिएर होटेलवाला दुध व्यापारीकामा जान्छ, त्यहाँबाट दुध लिएर आएको हुन्छ, दुध व्यापारीलाई 3000 दिन्छ। त्यो 3000 दुध व्यापारीले गाईको दुध ल्याउनेकोमा जान्छ, 3000 दिन्छ। त्यो गाई व्यापारीले दाना ल्याउनेकोमा जान्छ, त्यो दाना ल्याउनेले चाहिँ नि त्यो 3000 लिएर तपाईँले होटेलमा उधारो खाएको हुन्छ, होटेलमा जान्छ र कोठावाला भैँमा झर्छ र भन्छ कि कोठा मन परेन, मेरो 3000 देऊ। त्यही 3000 उसले बुझ्छ। आज अर्थशास्त्रको यो नियम हामीले 34 वर्षसम्म बुझेनौँ नि। अहिले हामीले निर्माण व्यवसायीलाई 1 अरब दिउँ भने सभामुख महोदय एक महिनामा 38 करोड ट्याक्स आउँछ, 10 महिनामा 1.25 अरब आउँछ सर, 1.5 गुणाले वृद्धि हुन्छ। यो अर्थशास्त्रको नियमलाई हामीले बुझेनौँ, त्यस कारणले हामीले विकास निर्माणका कामहरू ठप्प भए। हामी बोल्ने भयौँ, घर जाँदा पहिरो छ, बाटो बगाएको छ, पिच छैन, सडक बनिरहेको छैन, अस्तव्यस्त छ। त्यसकारण गुणात्मक आधारमा हामीले यसको बारेमा हामी सुधार गर्न सक्छौँ। त्यसकारण म सरकारमा भएका, मन्त्रीमा भएका, प्रधानमन्त्री जस्तो यत्रो इच्छा शक्ति भएका व्यक्तिहरूलाई सभामुखजी मार्फत अनुरोध गर्न चाहन्छु, यो नियमलाई अब हामीले लागू गरौँ। सभामुख महोदय, त्यसरी नै हामीले आज पनि हामीले सुन्यौँ कि यो देशमा के सधैँ हामीले सानाको कुरा सुन्न नपर्ने, टेलिफोनको बिल काटिए, टेलिफोनको बिल नतिरेर टेलिफोन काटिएकाको कुरा नसुन्ने, विद्युतको तिर्न 500 तिर्न नसकेर बिल काटिएका कुराहरू नसुन्ने, एउटा सामान्य औषधि गर्न नसकेर मृत्यु भएका कुरा नसुन्ने, अहिले पनि फेरि हामी एनसिएलको कुरामा लाग्ने। हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई 4वटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो, के नाटक हुँदैछ? त्यसकारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ। एनसिएलले पैसा तिर्न पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन। कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति, केही सीमित व्यक्तिहरूलाई बर्मलुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, हामीले सामान्य कुरा जसलाई सरकारलाई आर्थिक भार पर्दैन, मैले बारम्बार भने यो सदनमा एउटा वीर हस्पिटलमा, एउटा टिचिङ हस्पिटलमा, एउटा क्यान्सर हस्पिटलमा हामीले फार्मेसीबाट औषधि दिउँ त चितवन क्यान्सर हस्पिटलमा एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18वटा केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्यायौँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्। त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो गरिमामय सदन मार्फत, सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु। कसैलाई मतलब छैन, गरिब मरोस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने, यो प्रश्न मैले यहाँ राख्न चाहन्छु। त्यसकारण औषधि खरिद गर्ने कुरालाई G2G मार्फत गर्ने कि फार्मेसीलाई दिने कि, यसको निर्णय होस्, यो कुरा मैले यहाँ राख्न चाहन्छु। इम्प्लान्ट सभामुख महोदय, मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लान्टको मूल्य नै छैन। 5,000 पर्नेलाई 50,000 1 लाख बनिदिन्छ, जबरजस्ती राखिदिन्छ। त्यसकारण इम्प्लान्टको मूल्य फिक्स हो। सभामुख महोदय, यो मैले आज यो गरिमामय सदन मार्फत राख्न चाहन्छु, जसले गरिबले प्राप्त गर्न सक्छ, बिरामीले प्राप्त गर्न सक्छ, पैसा लाग्दैन, यसले एउटा निर्णय मात्रै गरिदिए हुन्छ। यस्ता काम किन नगर्ने, यो प्रश्न मैले राख्न चाहन्छु। सभामुख महोदय, आज यहाँ एक दिन अगाडि एउटा मान्यजीले कुरा उठाउनु, वीर हस्पिटलमा एमआरआई मेसिनको बारेमा कुरा उठाउनु। यस्ता तमाम मेसिनहरू नेपालको निम्ति आवश्यक छ, चाहे किडनीको लागि होला, चाहे क्यान्सरको लागि होला, चाहे जुनसुकै बिरामीको लागि होला, मेसिनहरू ल्याउन सकिन्छ। ती मेसिनहरू कति पर्छ, सस्तोमा प्राप्त गर्नुहुन्छ। तर लडाइँ यही एनसेलको जस्तो छ, लडाइँ विद्युत प्राधिकरण जस्तो छ, लेन्सिल चारवटा प्लेन ग्राउन्डेड भए जस्तो ग्राउन्डेड भएको छ मेसिनहरू। यसको बारेमा सरकारले चासो दिन पर्दैन, न बजेट लगानी गर्नुपर्छ, न केही गर्नुपर्छ। निगरानी मात्रै गर्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्छौँ नि। के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो मुलुकमा आज बिहानदेखि साँझसम्म यति छोरी बेचिए, यति छोराहरू बेचिए, आज अरबमा यति बच्चाहरू बन्धक भइरहेका छन्, तलब प्राप्त गरेका छन्। यस्ता समाचारहरू बारम्बार आइरहेका छन्, बिहानबाट साँझसम्म सुन्नुपर्छ भने अब पनि 21औँ शताब्दीमा पनि हाम्रा बच्चाहरू युवाहरू बेचिने, हाम्रा छोरीहरू बेचिने, कुनै कानुन छैन, कुनै नियम छैन। एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्न पर्छ भन्ने के छ? यसको बारेमा पनि छलफल हुनुपर्छ। हाम्रो गरिमामय सदनमा छलफल हुनपर्ने धेरै विषयहरू छन् सभामुख महोदय। अब छलफल नगरिकन हुँदैन, मेन मुद्दामा छलफल गर्नु पर्यो। कति दिन सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ। यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन। यो मुलुक बनाउने बाटोतिर लाग्नु पर्यो। होइन भने मैले पहिले पनि भनेको छु सभामुख महोदय, मेरो जीवनका दुई तिनवटा निष्कर्ष मैले भनेको छु। म त अडियो युगमा हुर्केको हुँ। मैले रेडियो देख्दाखेरि के मान्छे यहाँ कसरी बोल्यो होला, यसलाई भोक लाग्यो कि भनेर मकै भुटेको मकै हामीले रेडियोलाई दिने गर्थ्यौँ। तर अहिले त्यो युगबाट पार भएर हामी भिजुअल युगमा आएका छौँ। सरकार त भाषण होइन, काम गरेर देख्नुपर्छ। यति कुरा मैले यो सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो तीजको पर्व छ, चारैतिर जम जम त गरिबीमा पनि पीडामा पनि महिला दिदीबहिनीहरू तीजमा छम छम त नाचेको देखेको छु। त्यसमध्ये एउटा गीतले अहिले नेपालीलाई छोएको छ, ऐनामा यो तिजैमा विष्णु माझीको गीतले हरेकको मन छोएको छ। छोरी कति रेसिस्ट पावरका हुँदो रहेछन्, लोग्नेले छोरी पायो भनेर हेला गरिदिन्छ, टाढैबाट कपडा फालिदिन्छ, तर उनले भन्छन् ए आमा मलाई मेरो श्रीमानले माया गरेको छ। लोग्नेले सौता लिएर आएको हुन्छ, उनले आमालाई भन्छन् आमा मेरो मैले इज्जत राखेर बसेको छु, ज्वाइँले सौता ल्याएको छैन। ए आमा मलाई तिम्रो आँगन देख्ने मन छ। नेपाली समाज, नेपाली संस्कृति झल्किने गीत आइरहेको छ अहिले, जसले हरेकलाई खुसी बनाएको छ। म त नेता, मैले जो विद्युतले जति मेरो गरिबीमा खुसी बनाएको छ, म नेताले मैले सरकार चलाएपछि जनतालाई खुसी बनाउने काम गर्न सक्नु पर्दैन। आज जनताले भनिरहेका छन्, म विष्णु माझीको अधिकारमाथि हनन गर्न खोजेको होइन, म जहाँसुकै जान्छु मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीको हरेक मनले भनेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
कुनै उपाय छ भने, कुनै धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्। यही कुरा मैले राख्न चाहेँ। सभामुख महोदय, यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यसकारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ। धन्यवाद। जय नेपाल।
माननीय ईश्वरबहादुर रिजाल, समय 12 मिनेट। त्यसपछि माननीय अमनलाल मोदी।
सम्माननीय सभामुख महोदय, यो संसद आफैमा एउटा महाविद्यालय हो, विश्वविद्यालय हो। यहाँनिर लोकतन्त्र र लोकतन्त्रभित्र शिष्टता, शालीनता, मर्यादाको एउटा सन्देश प्रवाह गर्ने ठाउँ मात्रै होइन, त्यो स्वतन्त्रता, समानता, शिष्टता, सज्जनताको अभ्यास गर्ने ठाउँ पनि हो, जसले गर्दाखेरि लोकतन्त्रको बारेमा यो संसदलाई देखेर, हामी सांसदहरूलाई देखेर, हाम्रो व्यवहारलाई देखेर जनताहरूले स्कुलिङ प्राप्त गर्न सकुन्। यो त्यस्तो थलो हो। र यहाँबाट एउटा समानताको, एउटा स्वतन्त्रताको, एउटा निष्पक्षताको सन्देश जानैपर्छ। त्यो व्यवहार यहाँबाट त्यो प्रकट हुनैपर्छ। मेरो तात्पर्य के हो भने हाम्रो लोकतन्त्र आएको छ, लोकतन्त्र कति जनपक्षीय भएको छ अनि विकासको कुरा गरिरहन्छौँ हामी, चाहे त्यो राजनीतिक विकास होस्, चाहे त्यो सामाजिक विकास होस्, चाहे त्यो सांस्कृतिक विकास होस्, चाहे त्यो भौतिक विकास होस्, चाहे त्यो आर्थिक विकास होस्, यो कतिको समानुपातिक भइराखेको छ। अर्थात् लोकतन्त्र कति जनपक्षीय छ, हाम्रा विकासहरू कति समानुपातिक छ। र म त एउटा निवेदन गर्न चाहन्छु, एउटा संसदमा एउटा नारै लेख्नु पर्यो। सङ्घीय संसदको मूल मन्त्र समानुपातिक विकास र जनपक्षीय लोकतन्त्र भनेर एउटा नारै राख्नु पर्यो। यो लोकतन्त्रमा त्यो खालको समानताको सन्देश गएको छैन। र म के निवेदन गर्न चाहन्छु भने हामी यहाँबाट कस्तो सन्देश प्रवाह गर्छौँ भन्ने कुरा मैले भने, चाहे यहाँ एउटा हामी कस्तो देखिँदो रहेछ भनेदेखि एउटा पुरा गर्ने भूमिकामा रहेछौँ हामी, एउटा कुरा गर्ने भूमिकामा रहेछौँ। पुरा गर्ने र कुरा गर्ने, पुरा गर्ने भूमिका सत्ता पक्षको हुन्छ, कुरा गर्ने भूमिका प्रतिपक्षको हुन्छ। र यहाँ यसो हेर्दा अधिकांश हामी पुरा गर्ने ठाउँमा गएका छौँ अनि अहिले कोही कुरा गर्ने ठाउँमा बसेका छौँ। हिजो कोही कुरा गर्ने ठाउँमा कोही राजनीतिक पार्टी थियो भने अहिले त्यो कुरा गर्ने ठाउँमा